नमस्ते नमस्ते सम्पूर्ण मेरा आमा बुबा दिदी भाइ दाजु बहिनी, देश विदेशमा जहाँ पनि बस्नुभएको छ सबैलाई मेरो हार्दिक नमस्कार। सम्पूर्ण मेरा मित्रजनहरूलाई आराम हुनुहुन्छ होला भन्ने चाहन्छु सबैजनामा। म सानो लाइफ लिएर आएको छु, साना कुराहरू राखौँ भनेर। त्यही भएर यहाँको त बेलुकाको कति बज्यो भने 7:30 भइसक्यो, बेलुकाको सुत्ने टाइम भइ लागिरहेछ। मेरो चाहिँ त्यस्तो केही इम्पोर्टेन्ट त छैन, तर पनि मैले अहिले एउटा सानो भिडियो पाएको छु। यो जुन सत्य तथ्य खोजी गरी मलाई सम्पूर्णले खबर गरिदिनु होला। मेरो फोन नम्बर 3474596857। यो मोराङ मेक्लाजुङ 6 बस्ने सानुमाया मोहरा र उसको छोरी कान्छी छोरी देवी माया मोहराको मैले भिडियो पाइरहेको थिएँ। उहाँ 30 वर्षदेखि दाम्लोमा बाँधेर भन्ने मेरो भन्ने शब्दै छैन। मेरो आँखाबाट अति आँसु निक्ले उहाँको त्यो भिडियो हेर्दाखेरि। त्यो आमाको अनुहार, मेरो आमाको अनुहार झलझली मैले देखेँ। मेरो आमा नै अगाडि आएको जस्तो देखेँ। त्यसले गर्दाखेरि म उहाँप्रति बहुत दुःख लाग्यो, दुःखी छु। हाम्रो नेपाल सरकार हामी जनताका लागि होइन, हामी गरिबका लागि होइन, जो धनी मानी जो आफन्त यसका लागि मात्रै छ भन्ने मलाई लागिरहेछ। किनभने यस्तो परिस्थितिमा हामी बाँचेका छौँ र यस्तो परिस्थितिमा हामी दुखी गरिब गुज्रेका छौँ। के गर्नु, म सरकार भइदिएको भए, मसँग भने जस्तै प्रशस्त सम्पत्ति भएको भए र म भगवान रूपी भएर पैसा बनाउन सक्ने भए, उडेर गएर गुडेर गएर आकाशबाट छरिदिनु, त्यस्ता गरिब दुखीलाई दिनु जस्तो लाग्छ। तर के गर्नु, म त्यति पनि गर्न सक्दिनँ। एउटा गरिब दुखीकै छोरो म पनि विदेशमा आएर दुःख गरेर 2 रुपियाँ कमाएर पनि सहयोग गरौँ भन्ने मन लाग्छ। म एकदम उहाँहरूलाई सत्य तथ्य बुझ्न जरुरी छ र बुझ्छु पनि। यदि उहाँहरूको सत्य तथ्य नै त्यस्तो रहेछ भने म उहाँहरूलाई मेरो तर्फबाट एकदम हृदय आत्माबाट उहाँहरूलाई मेरो छोरीको उपचार र उहाँहरूको घर बनाउनलाई म 5 लाख रुपियाँ सहयोग गर्छु। अलिक पछाडि मलाई धेरै दुःख लाग्यो। यदि उहाँहरूको कसैले सहयोग गरेका छैनन् र कसैले त्यस्तो छैन भने उहाँहरूलाई मेरो तर्फबाट, मेरो आमा समान र त्यो बहिनी समानलाई मेरो तर्फबाट म दुःख गरेर भए पनि उहाँहरूलाई म 5 लाख रुपियाँ सहयोग गर्छु भन्ने घोषणा गर्छु। तर यो अगाडि अलिकति मैले बोलेको दिनु छ, त्यस पछाडि सत्य तथ्य बुझेर यदि त्यस्तो हो नै रहेछ भने र कोहीबाट सहयोग भएको रहन्छ भने त्यो म दिन रेडी छु। त्यसको लागि अलिकति लाइभमा आएको म। अरू त के गर्नु, तपाईँहरूले भिडियो हेरिदिनु होला। म अहिले सानो स्टार्टर लेखेर त भिडियो सहित हाल्नेछु। मेरो मन यस्तो छ, कसैको दुःख देख्न सक्दिनँ, तर के गर्नु, सम्पत्ति छैन, दुःखी गरिब हुँ म पनि, दुःख गरेर कमाउँछु। कामबाट भर्खर घर आएको, बिहान 3 बजी हिँडेको, अहिले 7:30 भयो भने चाहिँ के गर्नु, यस्तै छ दुःख। त्यसले गर्दाखेरि अति मारमाहित भएको छु। दोस्रो कुरो, कसैले पनि कसैको विरोध गर भन्ने नसम्झिनु होला। सत्य तर यथार्थलाई म कहिले पनि शिर झुकाएर र बोली बन्द गरेर कहीँ पनि हिँडेको छुइनँ र हिँड्नेवाला पनि छुइनँ कुनै ठाउँ पनि। मलाई गाउँकाले चिन्छन्, खापुङ परिवारमा लिम्बू परिवारमा हुर्केको मान्छे हुँ। थापा कान्छो कस्तो हो भन्ने उहाँहरूलाई म सबैलाई थाहा छ त्यो गाउँमा। त्यसले गर्दा सत्यतालाई मैले कहिले पनि डगमगाउन दिइनँ र मेरो शिर कहिले पनि निहुर्याइन सत्य बोल्नलाई।
मेरो त्यो के अरे रवि भाइको प्रोग्राम मार्फत एकजना 96 वर्षको हजुरआमा लाइभमा आउनुभयो थियो। उहाँलाई मेरो अति सम्मान छ, म उहाँलाई सम्मान गर्छु। मेरो आमा नै हुनुहुन्छ उहाँ, उहाँलाई मेरो एकदम हृदयदेखि नमन छ। तर जुन उहाँको सम्पत्ति खाएर उहाँलाई चाहिँ त्यस्तो गर्ने परिवारमा खेल भएको छ, त्यो अति घृण्य, अति निन्दनीय नै छ। त्यत्रो सम्पत्ति त्यहाँ भनाइअनुसार लगभग करोड 2 करोडको सम्पत्ति भएकी आमा हुनुहुँदो रहेछ। उहाँ आमाले उहाँहरू परिवारले यो रचेको जस्तो लाग्छ मेरो मनमा। हाम्रो रवि भाइले ल्याउनु भयो, प्रोग्राममा देखाउनु भयो। सत्य तथ्य बुझ्नु जरुर छ एकदम, किनभने यस्ता सम्पत्ति भएका अनि बाँडेर छोरा नाति भतिजहरूलाई अनि दिएनन् भन्दै अनि यस्तो अब यस्तो गरेपछि त सहयोग गर्छन् कि भन्दै आउनेबाट हामी सजग हुनुपर्छ। यो मलाई एकदम, किनभने विदेशमा पनि 2 रुपियाँ 4 रुपियाँ दुःख गरेर अर्काको भनाइ खाएर गाली खाएर खुन पसिना बगाएर हामीहरूले कमाउने हो। त्यसले गर्दाखेरि यस्ता घटनाहरू चाहिँ मलाई त्यति राम्रो लागेको छैन। र यस्तो भयो भने भोलि यस्ता करोडौँ सम्पत्ति भएका घर भयो भने बाहिरबाट सहयोग भइहाल्दो रहेछ नि। एउटा टेलिभिजनमा गइदियो त अहिले त के भयो, रविका टेलिभिजनमा गए त सहयोग गर्ने त ओहिरो खनिहालिन्छन् भन्ने दिमागमा मान्छेको एकदम पसो। त्यसले गर्दाखेरि यो एकदम बुझ्न जरुर छ हामीले सत्य तथ्य के हो भनेर। जसको आफन्त छैन, गरिब दुखी असहाय निमुखा जग्गा जमिन छैन, दुःख कष्टमा झेलेका छन्, त्यसलाई सहयोग गर्नु हामीले अति जरुर छ। तर सम्पत्ति भएर पनि खाइदिने अनि अर्कालाई बाँडिदिने लाई हामीले सहयोग गर्नु त्यति उचित मलाई लाग्दैन। किनभने त्यो सम्पत्ति ती नाति नातिनीले छोरा बुहारीले खाएका छन्, त्यो हजुरआमाको धुतेका छन् अथवा हजुरआमाले बाँडेकी छिन्, उनलाई हामीहरूले सहयोग गर्नु त्यस्तो लाग्दैन मलाई। उनलाई आदर सत्कार सम्मान छ, त्यो हजुर मेरो आमा समान हुन्, मैले उनलाई त्यस्तो अनैतिक पटक्कै सोचेको छैन। तर उनको जो पछाडि मैले नातिनी र ऊको रविको लाइफमा हेरेँ, त्यो घटिया व्यवहार भन्छु म चाहिँ। त्यस्तो घटिया व्यवहार नगरून् कसैले पनि। भोलि त्यस्ता हजुरआमा हजारौँ लाइफमा आउँछन् सम्पत्ति भएका। मैले नातिनीले अभर पारी, छोराले बाटामा लगो भन्दै त्यो के भने अब त्यो टेलिभिजनमा गएपछि पैसा बाहिरबाट भर भर आउँछ भन्ने भयो मान्छेलाई। सर्रै एउटा टेलिभिजनमा देखाइदियो ऊ गरे त करोडौँ त यताबाट पो आउने रहेछ त भन्ने यो खेल नखेल्नु होला कसैले पनि। र रवि भाइले पनि यस्ता कुरा एकदम जाँचबुझ गचेर एकदम सत्य तथ्य के हो बाहिर ल्याउने जोडतोडले प्रयास गर्नु होला। र हामी पनि यसका लागि सहयोग गर्छौँ। नबुझिकन आह्वान गरिदिउँ, म पाल्छु भन्ने पनि नगरौँ कसैले। यदि होइन, दुःख पाकिरहेछन्, सम्पत्ति रहेन, परिवार छैन भने जसले पाल्छ, म नै पालिदिन्छु लु तिनको कोही। तर त्यत्रो नाति नातिनी रहेछन्, काठमाडौँमा घर रहेछ, त्यस्तो चाहिँ अनैतिक के अरे त्यो अनैतिक पैसा विदेशबाट झार्ने खेल मात्रै हो भन्ने लाग्छ मलाई। यदि मेरो गलत सोचाइ होइन भने हजुरहरूको कस्तो छ, मेरो गलत सोचाइ पनि हुनसक्छ, माफ गर्नुहोला, त्यस्तो केही भएन। तर मेरो आमाप्रति बहुत सम्मान छ, मेरो आमा समान हुन्। दोस्रो यस्ता यी जुन अहिले मैले बारम्बार भनेको छु, जो सत्य तथ्य घटना दुखी बिरामी असहाय यस्तालाई हामीले जरुर सहयोग गर्नुपर्छ। भएको जानेको सबैले गर्छन् भन्ने हुँदैन, आफ्नो आफ्नो मन हो, जसको मनमा हुन्छ गर्ने हो। न आफ्नो मनले सबै म जस्तो हुँदैन, सबै तपाईँहरू जस्तो हुँदैनन्। त्यसले गर्दाखेरि दुखी गरिब चाहिँ को छ सत्य तथ्य त्यसलाई गर्ने हो। अहिले यो दुखी गरिब भन्दै भिडियो बनाउँदै दुनियाँ उ गर्ने, काठमाडौँमा युट्युबहरू उ गर्ने, यो धेरै विकृति आइरहेको जस्तो लाग्छ मलाई पनि। अनि हाम्रा जुन पत्रकारहरू हुन्छन्, उहाँहरू हुन्छन्, गाउँ गाउँमा गएर दुखी गरिबको के छ बुझ्नु छैन। काठमाडौँ आएकासँग चाहिँ युट्युब बनाए, लाइभ हाने अनि सत्य तथ्यलाई चाहिँ उजाड गर्न गाउँ गएर सत्य तथ्य बुझ्न खोज्नु छैन। काठमाडौँबाट गर्ने प्रचलनले पनि अलिकति सत्य र दुखी गरिब मार्कामा परेका छन् भन्ने लाग्छ मलाई चाहिँ। अनि यो जुन हाम्रो देशको सरकार जो छन्, एउटा विदेशमा भएको घटनालाई चाहिँ वक्तव्य दिएर निकाल्छन्। विदेशमा दुःख पाएको, विदेशीले दुःख पाएको देख्छन्, तर आफ्ना देशमा आफ्ना जनताले दुःख पाएको कसैले पनि देख्दैनन्, कसैको आँखा लाग्दैन। उहाँहरूको परिवार, उहाँहरूको आफन्त, उहाँहरूको नातागोता दुखी भयो, पिर पऱ्यो अथवा बिरामी भयो भने तुरुन्त हेलिकप्टर जान्छ, तुरुन्त आर्मी पुलिसका गाडी जान्छन्, तुरुन्त सरकारी हजारौँ मान्छे जान्छन्, हस्पिटलमा लान्छन्, विदेशमा कुदाउँछन्, तर दुखी गरिब जनताहरू मरेका मरै छन्, कसैले त्यो देख्दैन। जो हाम्रा प्रधानमन्त्रीज्यू अस्ति स्विजरल्यान्डको भ्रमण गरेर आउनुभयो। पहिला राजाहरूको सवारी आउने जाने र हाम्रा ओलीमा के फरक भयो र तपाईँहरूले त्यो पनि विचार गर्नुहोस्। यो गणतन्त्र आएको हामी जनताले के राहत गर्न पायौँ, के महसुस गर्न पायौँ र? पहिला एउटा राजा पाल्थ्यौँ, अहिले 106वटा राजा पालेका छौँ। यसमा हामीलाई कति फाइदा र बेफाइदा छ यो हामीले मन महसुस गर्नुपर्छ यो सबैजनामा। अनि हाम्रा जो विपक्षमा रहेका छन्, जुन जुन ठुल्ठुला केसहरू त्यस्तो 4 अर्ब 5 अर्ब घोटाला भएर छ, त्यसमा आवाज उठाउँदैनन्। 33 किलो सुन, 34 किलो सुन भन्छन्, त्यसमा आवाज उठाउँदैनन् बिल्कुलै। मान्छेका छोरा बुहारी छोरी बालका निमुखा र बलात्कार भएका छन्, त्यसमा आवाज रति उठाउँदैनन्, आवाज बन्द भएको छ। एउटा मेडिकलमा चाहिँ के अरे अब गिरिजाको नामको मेडिकल, सुशीलको नामको मेडिकल चाहिँ बन्द हुन लाग्यो भनेर संसदमा लडाइँ गर्न कुद्छन्। नेपालीको यी नेताहरूको विचित्रले हामी नेपाली जनता चाहिँ वाग्दै भयौँ। हामीले केही न केही बाटो रोज्नुपर्छ हामी सबै भएर भन्ने लाग्छ। अनि के अरे जुन हाम्रा डाक्टर गोविन्द केसी सरलाई हामी सम्मान गर्छौँ, उहाँले उठाएका काम मागहरू पहिला मेरो नि बहुत समर्थन थियो, म पनि बहुत नजिकबाट उहाँलाई चिन्न खोज्थेँ। तर जुन जुन उहाँहरूका 16औँ पटक के अरे अनसन बस्दा पनि उहाँका मागहरू पुरा भएनन् भन्दै प्रधानमन्त्रीको राजीनामा माग्ने, गाली गर्ने यो नैतिकता होइन। उहाँलाई मेरो यो समर्थन बिल्कुल छैन। यसमा सत्य तथ्य जनतामा हुने खालका र दुखी गरिबलाई पुग्ने खालका मागमा हामी एकीबद्ध भएर सहयोग गर्छौँ, साथ दिन्छौँ। तर एउटा अनसन बसेर राजनीति गरे जस्तो भाषण ठोकेर र गाली गरेर त्यस्तालाई अनसन बस्ने पनि भनिँदैन, यो स्पष्ट हो। राम्रोका लागि एकदम हामी साथ र सहयोग गर्छौँ। र मेरो मिसेस पनि यहाँ उभिरहेको छ, एकछिन बोल्ने भन्दैछ, ल आइज न, उता के भयो आइज न एकछिन आइज। अनि के अरे त्यस्तै छ, धेरै धेरै कुरा त हामी के गर्नु र होइन। अनि यहाँ मेरो मिसेस पनि के गर्दैछ अरे नबोल्ने ठिकै छ, केही छैन। अनि यस्तै छ हजुरहरूसँग यसो सानो कुरा त्यही लिएर आएको, सत्य तथ्य त्यो बुझिदिनु होला हजुरहरूले। अनि जुन जुन मैले अब त्यो अगाडि बोलेको छु त्यो म हजुरहरूलाई पठाइदिँदैछु, सबैजना चिन्तित नहुनु होला। र मैले त्यो अहिले भनेको कुरा नि तपाईँहरूले सकेसम्म सत्य तथ्य बुझिदिनु होला भन्न चाहन्छु भन्दै सबैमा मेरा आफन्त दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा मेरो एकदम नमस्ते। सबैजनामा शुभ दिन शुभ रात्र होस् भन्न चाहन्छु। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.